नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। म विनय कुमार। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। राजस्व अनुसन्धान विभागले बरामद गरेको सुन परीक्षणका लागि टक्सार महाशाखा पठाइयो। घटनाबारे छानबिन गर्न 6 सदस्यीय समिति गठन, 2 कर्मचारी निलम्बनको तयारी। नेपाली कांग्रेसका केन्द्रीय सदस्यहरुले उठाए पदाधिकारीमाथि नै प्रश्न, नेतृत्वमा बसेर आरोप प्रत्यारोप नगर्न सुझाव। भारतको मणिपुरमा महिलालाई निर्वस्त्र पारेर दौडाएको भिडियो बाहिरिएपछि चौतर्फी विरोध, दोषीलाई कारबाही गर्ने प्रधानमन्त्री मोदीको प्रतिबद्धता। र घरेलु टोली न्यूजिल्यान्डको फिफा महिला विश्वकपको नवौं संस्करणमा विजयी सुरुवात, नर्वे 1-0 गोलले पराजित, अस्ट्रेलिया र आयरल्यान्ड बीचको खेल जारी। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सार जाँच पास प्रक्रिया पूरा गरेर बाहिरिसकेको झन्डै 100 किलो सुन राजस्व अनुसन्धान विभागको विशेष टोलीले बरामद गरेको छ। विभागले सुन तस्करीमा संलग्न भएको आशंकामा 6 जनालाई पक्राउ गरेको छ। भन्सार विभागले सुन तस्करीको घटनाबारे छानबिन गर्न निर्देशक मानबहादुर पौडेलको संयोजकत्वमा 6 सदस्यीय समिति गठन गरेको छ। समितिलाई 5 दिनभित्र प्रतिवेदन दिन समय दिइएको छ। विभागले थप अनुसन्धान भइरहेको भन्दै विमानस्थलको भन्सार जाँचपास प्रक्रियामा संलग्न 2 जना कर्मचारीलाई निलम्बन गर्न पत्राचार गरिसकेको छ। हङकङबाट ल्याइएको उक्त सुन विमानस्थलको भन्सार पार गरेर ट्याक्सीमा राखी सिनामङ्गल पुर्याउँदा राजस्व अनुसन्धानको टोलीले सुराकीका आधारमा मंगलबार राति बरामद गरेको हो। सुनको बिस्कुटलाई स्कुटरको ब्रेक सु भित्र कभर गरेर ल्याइएको थियो। सुन आयातकर्ता रेडी ट्रेड कम्पनीका सञ्चालक दिलीप भुजेल, ट्याक्सी चालक अशोक लामा र भन्सार एजेन्ट राजेन्द्र कुमार राई पक्राउ परेका छन्। यस्तै हर्कराज राई, राजकुमार भुजेल र थुकमिङ छेरिङलाई पनि पक्राउ गरिएको छ। अहिले विभागले उनीहरूको बयान लिइरहेको छ।
अस्तिको दिनदेखि हामीले एवं रीतिले स्टेप बाई स्टेप कानुनी प्रक्रिया पुरा गर्दै हामी अगाडि बढेका छौँ। अब हामीले यस सुनलाई तौलिने र सम्पूर्ण व्यवस्थापकीय कार्यको लागि नेपाल राष्ट्र बैंकलाई हामी आजै त्यो सुन पठाउने तयारी गरिरहेका छौँ र त्यसको व्यवस्थापन चाहिँ नेपाल राष्ट्र बैंकले गर्नेछ।
अवैध रूपमा भित्राइएको उक्त सुन करिब 1 अर्ब रुपियाँको भएको अधिकारीहरूले बताएका छन्। राजस्व अनुसन्धान विभागका अनुसार ब्रेक सुबाट सुन अलग्याएर परीक्षणका लागि नेपाल राष्ट्र ब्याङ्कको टक्सार महाशाखामा पठाइएको छ। विभागले 320 वटा ब्रेक सु बरामद गरेको थियो। यति धेरै अवैध सुन बरामद भएको सम्भवतः पहिलो पटक हो। त्रिभुवन विमानस्थल भन्सार कार्यालयका अनुसार कार्गो गोदाममा राजस्व अनुसन्धान विभागले छापा मार्दा फेला परेको सुन रेकर्डमा रेडी लिङ्क बुढा नीलकण्ठको नाममा भित्रिएको छ। असार 30 गते नै क्याथे प्यासिफिक एयरलाइन्सको विमान मार्फत उक्त सामान गोदाममा आइपुगेको थियो। प्रमुख प्रतिपक्षीय दल नेकपा एमाले राजस्व अनुसन्धान विभागले बरामद गरेको सुनको निष्पक्ष छानबिन गर्न माग गरेको छ। राष्ट्रिय सभाको आज बसेको बैठकको शून्य समयमा एमाले सांसदहरूले सुन तस्करीमा माथिल्ला तहका नेताहरूको समेत संलग्नता रहेको सूचना आएको भन्दै निष्पक्ष छानबिन गर्न माग गरेका हुन्। उनीहरूले विमानस्थल जस्तो संवेदनशील ठाउँको सुरक्षा प्रणाली कमजोर हुनु दुर्भाग्यपूर्ण भएको बताए।
जनताको ध्यान एकातिर केन्द्रित गर्ने र अर्कोतर्फ तस्करी मौलाउने अवस्था देखिएको छ। भर्खरै समातिएको करिब 1 क्विन्टल सुनको बारेमा पूर्व सभामुख र गृहमन्त्रीको समेत नाम जोडिएर समाचारहरू आएका छन्। सुन भित्र्याउँदा मोटरसाइकल र स्कुटरको ब्रेक सु भनेर भन्सार भएको छ। यो 1-1.5 महिना यही प्रक्रियाबाट 4-5 पटकसम्म भित्रिएको भन्ने सुनिएको छ। अब निष्पक्ष छानबिन हुन्छ भनेर विश्वास गर्ने ठाउँ छैन, हेर्न बाँकी छ।
एयरपोर्ट जस्तो संवेदनशील ठाउँको सुरक्षा प्रणाली र भन्सार प्रशासन समेत यसमा जोडिएको देखिनु गम्भीर विषय हो र त्यसमाथि सरकार सञ्चालकहरू समेत यसमा जोडिनु त झन् लज्जास्पद विषय बन्न पुगेको छ।
बैठकमा सांसदहरूले देशभर डेंगी र लम्पी स्किन फैलिरहेको भन्दै नियन्त्रणका लागि सरकारको ध्यानाकर्षण गराएका छन्। नेपाली कांग्रेसका केन्द्रीय सदस्यले पदाधिकारीमाथि नै प्रश्न उठाएका छन्।
सानेपा स्थित पार्टी मुख्यालयमा जारी केन्द्रीय समितिको बैठकमा सदस्यहरूले पदाधिकारी बीच देखिएको फरक मतले पार्टी बलियो हुन नसक्ने बताएका छन्। पदाधिकारी बीच नै आरोप प्रत्यारोप हुँदा तल्लो तहमा नकारात्मक असर परेको उनीहरूको भनाइ छ। आजको बैठकमा अधिकांश सदस्यले पार्टीभित्र गुटबन्दी मोलाएको, सरकार र पार्टीबीच समन्वय हुन नसकेको र पार्टी विधान अनुरूप चल्न नसकेको धारणा राखेका छन्। बैठकमा केन्द्रीय सदस्य उदय शमशेर राणा, शङ्कर भण्डारी, राजन केसी लगायतले पदाधिकारीलाई जिम्मेवार बन्न आग्रह गरे। केही केन्द्रीय सदस्यहरूले महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माप्रति लक्षित गर्दै असन्तुष्टि पार्टीको बैठकमा राख्न र बाहिर जथाभावी नबोल्न आग्रह गरेका छन्।
महामन्त्रीले कार्ययोजना प्रस्तुत गर्नुभएको छ, तर त्यो कार्ययोजनामा सामाजिक न्याय र महिला हिंसाका बारेमा हामीले किन बोलिरहेका छैनौँ? 51% महिलाको मतदान भोट हुन्छ। हामीले दलित 14% मतदाता छन्, दलित समुदायको एउटा व्यक्तिलाई पनि हामीले टिकट दिएनौँ, अनि हाम्रो पार्टी जीवन्त हुन सक्छ?
हामीले हाम्रो संस्थालाई दह्रो बनाउन सकेको छ कि छैनौँ? किनभने हामीले निर्णय गर्दाखेरि एक्लै सभापतिले निर्णय गर्नुभएको छैन। यहाँ सबैले चाहिँ कार्य सम्पादन समितिबाट निर्णय गरेको छ।
केन्द्रीय सदस्य अजय बाबु शिवाकोटीले नक्कली भुटानी शरणार्थी प्रकरण र ललिता निवास जग्गा प्रकरणबारे छलफल गरी एउटा आधिकारिक धारणा सार्वजनिक गर्नुपर्ने बताए। साउन 2 गते सुरु भएको कांग्रेस केन्द्रीय समिति बैठकमा 10वटा एजेन्डा र विभिन्न प्रतिवेदनमाथि छलफल भइरहेको छ। सहरी विकास मन्त्रालयले वातावरणीय प्रभाव मूल्याङ्कनका लागि नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टको टोली बञ्चरे डाँडा सेनेटरी ल्यान्डफिल साइट पठाएको छ। नुवाकोटको ककनी गाउँपालिकाका स्थानीय र जनप्रतिनिधिसँग हिजो गरिएको मौखिक प्रतिबद्धता अनुरूप मन्त्रालयले वातावरण प्रभाव मूल्याङ्कन गर्ने टोली ल्यान्डफिल साइट पठाएको हो। टोलीले आज साइट भिजिट गरेको स्थानीयले बताएका छन्। ल्यान्डफिल साइटमा फोहोर छोप्न माटो बोकेका गाडी पनि पठाइएको छ, तर स्थानीय र जनप्रतिनिधिले फोहोर फाल्न अझै दिएका छैनन्। ककनी गाउँपालिकाले प्रत्येक फोहोरका गाडी बापत 1000 देखि 1500 रुपियाँसम्म लिने निर्णय गरेदेखि नै निजी क्षेत्रले काठमाडौँ उपत्यकाको फोहोर सङ्कलन बन्द गरेका थिए। यो निर्णय विरुद्ध फोहोर मैला व्यवस्थापन सङ्घले दायर गरेको रिटमा सर्वोच्च अदालतले कुनै पनि शुल्क नलिन अन्तरिम आदेश दिइसकेको छ। तर स्थानीयले अन्य माग राखेर फोहोरका गाडी जान नदिएपछि काठमाडौँमा फोहोर सङ्कलन गरिएको छैन। दीर्घकालीन रूपमा समस्या समाधानका लागि सहरी विकास मन्त्रालयले आइतबारका लागि मेयर्स फोरमको बैठक बोलाएको छ। काठमाडौँ उपत्यकाका 18वटै पालिकाको फोहोर बञ्चरे डाँडा ल्यान्डफिल साइटमा विसर्जन हुँदै आएको छ। ककनी गाउँपालिकाका स्थानीय र जनप्रतिनिधिले विभिन्न माग राख्दै साउन 1 गतेदेखि काठमाडौँको फोहोर मैला ल्यान्डफिल साइटमा फाल्न दिएका छैनन्। नेपालको संविधान 2072 को भाग 27 ले महिला, आदिवासी, जनजाति, दलित लगायतका 7 आयोगको व्यवस्था गरेको छ। संविधान जारी भएको 10 वर्षपछि संघीय संसदले तिनको पुनरावलोकन गर्ने पनि संविधानमा उल्लेख छ। संविधान जारी भएको 8 वर्ष पुग्नै लागेको छ, तर स्वायत्त निकायका रूपमा रहेका यी आयोग छोटो समयमै प्रभावहीन बन्दैछन्। सरकारको प्राथमिकतामा नपर्दा र स्रोतको अभावका कारण काम गर्न नसकेको आयोग पदाधिकारीहरूको गुनासो छ।
संविधानको भाग 27मा महिला, दलित, समावेशी, आदिवासी जनजाति, मधेसी, थारू र मुस्लिम आयोग गठनको व्यवस्था गरिएको छ। यिनीहरूको मुख्य उद्देश्य समुदायको सशक्तिकरण तथा कानुनी व्यवस्थाको आवश्यक अध्ययन अनुसन्धान गरी आवश्यक निष्कर्षका आधारमा कार्यान्वयनका लागि सरकारलाई सुझाव दिनु हो।
यो ठुलो त्याग र बलिदानले चाहिँ स्थापित आयोग हो होइन। आदिवासी जनजाति आयोग, महिला आयोग, दलित आयोगहरू होइन, मुस्लिम आयोग। त्यस कारणले यो के हो भने त्यत्तिकै होइन। त्यो के हो भने यो आयोगको काम के हो भन्ने कुरा चाहिँ राज्यले, सरकारले चाहिँ बुझेन। यो हामीलाई दुःख लाग्दो कुरा हो।
आयोगहरू संवैधानिक हुन्, संविधानले चिन्दछ भने यी आयोगहरूको कामको सन्दर्भमा अरू डुप्लिकेसन, ट्रिप्लिकेसन, अरू अङ्गलाई चाहिँ नि काम दिने अथवा बाँड्ने, गठन आदेश गर्ने भन्नेतिर सरकार उद्धत हुने र आयोगहरूलाई छायामा पार्ने किसिमको जुन काम कहिले कहिले त्यो देखिन्छ, त्यो चाहिँ हुनु हुँदैन।
संविधान जारी भएको 5 वर्षपछि मात्र थपिएका 7 आयोगले पूर्णता पाएका थिए। आयोगमा अध्यक्ष तथा पदाधिकारीहरूको नियुक्ति भएकै झन्डै 4 वर्ष पुग्यो। उनीहरूको कार्यकाल 6 वर्ष हुन्छ, तर कार्यकाल पूरा नहुँदै ती आयोग संविधानत पुनरावलोकनमा पर्नेछन्।
यो संविधान लागू भएको मितिले 5 वर्ष पछाडि अर्थात् 6 वर्षको अवधिमा मात्रै अन्य आयोगहरू गठन हुन पुगे। 6 वर्षमा गठन भएको छ, 10 वर्षमा पुनर्गठन गर्ने भनिरहेछ। अब उसको काम हेर्नुहुन्छ भने त्यसको पुनर्गठन गर्ने बेला भयो भएन।
संवैधानिक रूपमै पुनरावलोकनको व्यवस्था भएकाले कतिपयले यी आयोगको औचित्य नभएको भन्दै खारेजीको विषय समेत उठाएका छन्। तर यिनको औचित्यलाई थप सुदृढ बनाउने गरी पुनरावलोकनमा जानुपर्ने जानकारहरूको बुझाइ छ।
यसलाई त झन् व्यवस्थित गर्दै स्रोत साधनले सम्पन्न बनाउँदै अनि उनीहरूको ती बहिष्कृत सीमान्तकृतहरू वर्ग समुदाय लिङ्गहरूलाई चाहिँ अझ संरक्षण गरेर तिनको अधिकारहरूलाई सुनिश्चित गर्दै गयो भने त्यो चाहिँ वास्तवमा लोकतन्त्र हो। त्यो चाहिँ लोकतान्त्रिक मूल्य मान्यतामा अगाडि बढेको राज्य संरचना हो र समाज हो। त्यसैले त्यो दिशामा जानुपर्ने।
सरकारले वर्षेनी यी आयोगलाई 3 देखि 5 करोड रुपैयाँसम्म बजेट विनियोजन गर्ने गरेको छ। तर अधिकांश रकम तलब भत्तामा मात्र खर्च हुने भएकाले क्षेत्राधिकारमा खुलेर काम गर्न नसकेको सम्बन्धित आयोगका पदाधिकारीहरूको गुनासो छ। त्यसमाथि समुदायको अपेक्षा अनुसार काम गर्न नसकेको भनेर आलोचना हुने गरेको छ। तर यी आयोगलाई थप सुदृढ बनाउनु पर्ने र सरकारले स्रोतमा कन्जुस्याई गर्न नहुने समुदायका अगुवाहरूको अपेक्षा छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजु र विकास जोशीको साथमा अवतार राई, काठमाडौँ।
राजस्व अनुसन्धान विभागको टोली अहिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयमा पुगेर सुन तस्करी प्रकरणबारे थप अनुसन्धान गरिरहेको छ। यसैबारे थप जानकारी दिन सहकर्मी भरत रावल प्रत्यक्ष सम्पर्कमा छन्। भरतजी, राजस्व अनुसन्धानको टोली विमानस्थल भन्सार कार्यालयमा पुगेको भनिएको छ। टोलीले अहिले कसरी अनुसन्धान अघि बढाएको छ?
विनयजी, हिजो अस्ति मात्रै बेलुका झन्डै अहिलेसम्मको प्रारम्भिक अनुमान अनुसार 100 केजी बराबर सुन समातिएको भनेपछि अहिले एकदमै देशकै माहौल तातिएको छ। यसै विषयमा अनुसन्धान गर्न दिउँसो करिब 2 बजे राजस्व अनुसन्धानको टोली यहाँ पुगेको भन्ने हामीले जानकारी प्राप्त गरेका छौँ। महानिर्देशक सहित यहाँ उहाँ उपस्थित हुनुभएको थियो। करिब 2 घन्टासम्म उहाँले जुन व्यक्तिले अथवा जुन फर्मले सुन ल्याएर समातिएको भनेको छ, सोही फर्मको पनि केही सामान थप अरू पनि बाँकी छन् भन्ने सूचना पाएपछि उहाँहरू आएर पुनः यहाँ खानतलासी गर्दाखेरि प्रारम्भिक रूपमा चाहिँ अहिलेसम्म थप सुन नभेटिएको, यद्यपि भित्र बक्स चाहिँ खोलेर अहिलेसम्म हेरिसकेका छैनन्, बक्सभित्र चाहिँ के छ भनेर अहिलेसम्म देखिएको छैन, तर प्रारम्भिक रूपमा चाहिँ थप सुन नभेटिएको भनेर हामीले जानकारी प्राप्त गरेका छौँ। 2 बजे पुगेको टोली महानिर्देशक चाहिँ फर्किसक्नु भएको छ, बाँकी टोलीले चाहिँ अझै अनुसन्धान गरिराखेको छ यहाँ।
राजस्व अनुसन्धान विभागका अधिकारीहरूसँग तपाईँले कुराकानी गर्न पाउनु भएको छ कि छैन? उनीहरू के भन्छन्?
यति बेलासम्म हामीले राजस्व अनुसन्धान विभागका टोलीसँग त कुराकानी गर्न पाएका छैनौँ। यद्यपि विमानस्थल भन्सार कार्यालयका यहाँका प्रवक्तासँग हामीले केही समय अगाडि कुराकानी गर्दा थप डेभलपमेन्ट चाहिँ छैन, तर जुन कम्पनीले ल्याएको भन्ने सामान थियो, जुन ब्रेक प्याड थियो, त्यो सामान चाहिँ अस्ति नै उहाँले लिइसकेको र अरू सामान केही मेसिनरी सामानहरू चाहिँ त्यही सोही कम्पनीको नाममा आएको र त्यो सामानभित्र पनि सुन हुन सक्ने आशंकामा हामीले चाहिँ राजस्व अनुसन्धानलाई खबर गरेपछि राजस्व अनुसन्धानको टोली यहाँ पुगेको थियो। हामीले चाहिँ खानतलासी गऱ्यौँ, तर सुन चाहिँ भेटिएको छैन। प्रारम्भिक रूपमा बक्स बाहिरबाट हेर्दा बक्स खोल्ने क्रम अझै बाँकी छ। केही छिनपछि केही समाचार आउन सक्छ कि भन्ने उहाँहरूले पनि अनुमान गरेका छ। यद्यपि यही नै हो, अहिले नै भन्न सक्ने अवस्था छैन।
हस्, धन्यवाद भरतजी। उनी थिए हाम्रा सहकर्मी भरत रावल। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सार कार्यालय पुगेर राजस्व अनुसन्धानको विभाग टोलीले अनुसन्धान गरिरहेको बारे जानकारी गराउँदै। अब बाँकी समाचार। वीरगञ्जको मुख्य नाला अतिक्रमण गरी सञ्चालनमा रहेको क्लासिक होटल र हरिखेतान कलेजमाथि महानगरपालिकाले डोजर चलाएको छ। वीरगञ्ज सहरको मुख्य नाला अतिक्रमण गरी सञ्चालनमा रहेका संरचना हटाउने अभियान अन्तर्गत ती भवन भत्काइएको महानगरले जनाएको छ। अवैध रूपमा निर्माण र पटक पटक सूचना दिँदा पनि हटाउन अटेर गरिएका अरू संरचना पनि भत्काइने वीरगञ्ज महानगरको भनाइ छ। अब जनमत।
हाम्रो प्रश्न छ, विद्यार्थी भर्नाका विषयमा चिकित्सा शिक्षा आयोग र सिटिभिटी बीच देखिएको विवादलाई के भन्ने? ए क्षेत्राधिकारमै समस्या, बी नियम कार्यान्वयनको प्रयास र सी समन्वयको अभाव। जनमतको अन्तिम परिणाम आज बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space AB वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।